नमस्ते। विश्वको भूराजनीतिक ध्रुवीकरण विस्फोटक बन्दैछ, झन् पछि झन् विस्फोटक बन्दैछ। एक अर्का विरुद्ध हमलाका धम्कीहरूको चाहिँ भारी लागेको छ र मान्छे एक खालको निष्कर्षमा एउटा कस्तो पुग्दै गरेको मैले देख्छु भन्छ भने अब युद्धलाई रोक्न सकिँदैन। अमेरिकन र पश्चिमी युरोपका केही देशहरूको भूमिकाको कारणले युद्धलाई रोक्न अब सकिँदैन। अब नसक्ने भएपछि मान्छेले मुख खोल्न थाल्यो, प्रखर रूपमा मुख खोल्न थाल्यो। उसले जे बुझेको थियो मुख खोल्न थाल्यो। मुख खोल्न थाल्दाखेरि कतिपय मान्छेहरू पश्चिमा जगतमा नराम्रोसँग शिकार भइरहेछन्। जस्तो अमेरिका र पश्चिमी युरोपका देशहरू, त्यहाँ चाहिँ आफ्ना विरोधीहरूको मुख थुन्ने, दमन गर्ने, गिरफ्तार गर्ने, अवरोध पार्ने विभिन्न हत्कण्डाहरू चाहिँ तपाईँको फैलाइरहेका छन्। र अब कतिपय देशहरू जो नेटोमा थिए, नेटोको नजिक थिए, उनले चाहिँ तपाईँको नेटोको विरुद्धमा खुलेर बोल्न थाले, किन आफ्नो बचाउ गर्नै पर्ने स्थिति आयो। अहिले अमेरिकन र पश्चिमी युरोपका साम्राज्यवादीहरूको जो युद्ध पिपासु चाहिँ नीति हो, यसबाट आफू पनि शिकार बन्नुपर्ने अवस्था उत्पन्न हुँदै गएपछि केही देशहरू आफ्नो बचाउको एउटा जग बनाउने, एउटा वातावरण बनाउनको निम्ति नेटोको विरुद्धमा खुलेर बोल्न सुरु गरेका छन्। यो दुईटा कुरा। एउटा कुरा चाहिँ कसरी नेटोको विरुद्धमा, नेटोको वरिपरिका देशहरू कसरी नेटोको विरुद्धमा खनिन थालेका छन् एउटा पाटो, र यही बेला यो अमेरिकन र युरोपियनहरूको षड्यन्त्र, धोखाधडी, पाखण्ड, झुटका विरुद्धमा मुख खोल्नेहरू कसरी पश्चिमबाट लखेटेर रुसमा शरण लिइरहेका छन्, नागरिकता मागिरहेका छन्। एउटा अनौठो प्रवृत्ति देखा परिरहेको छ। पश्चिमा साम्राज्यवादीहरूले रुस पस्न लायक छैन भन्ने प्रचार गरिरहेका छन्। अमेरिका र युरोपबाट मान्छेहरू रुसमा शरण लिन र रुसको नागरिकता लिनुको निम्ति एउटा ठुलो दौडा सुरु भएको छ। मलाई लाग्छ यो एकदमै बढेर जान्छ, अब एकदमै बढेर जान्छ। अहिले केही त्यस्ता केही घटना मैले टिपेको छु जसले हामीलाई के बुझ्न मद्दत गरोस् त भन्छ भने पश्चिमाहरूले प्रायोजित रूपमा चाहिँ बनाउन खोजेको चीन विरोधी, रुस विरोधी मिसन हैन को भित्रको वास्तविकता, तिनकै देशको मान्छे, त्यो पनि सांसद भइसकेको र प्रशासनको उच्च पदमा रहेर काम गरिसकेका मान्छेहरू नै रुसमा शरण लिएर नागरिकता मान्छेको नागरिकता माग्ने चाहिँ तपाईँको लाइनमा देखेका छन्। यो मलाई लाग्छ अब यो जति जति स्पष्ट हुँदैछ, विश्वको भूराजनीतिक जटिलता र यसको कारण जति जति प्रश्न हुँदैछ र मान्छेहरूले जति जति के बुझ्दैछ भन्छ भने अहिलेको संसार जस्तो भयो यसका निम्ति एकमात्र दोष नेटोसँग सम्बन्धित देशहरू, जसको अगुवाई अमेरिका र त्यसका पश्चिमी युरोपका केही पिछलग्गुहरूले गर्छन्। अब यो बर्बादीको मूल कारणै यिनी हुन् भन्ने जसले बुझे र त्यो उभार पश्चिमी जगतमा अत्यन्तै तीव्र छ, अत्यन्तै तीव्र छ। र यत्रो अविश्वास भइसकेको छ नि पश्चिमी, जस्तो अमेरिकाभित्र अमेरिकनहरूको अविश्वास, युरोपभित्र युरोपियनहरूको अविश्वास यति यति चुलिसक्यो, यति चुलिसक्यो। केही केही नमुनाहरू म चाहिँ राख्न चाहन्छु ताकि संसारको अहिलेको वास्तविकतालाई बुझ्न हामीलाई पनि सजिलो होस्। किन हामी त टाढाका मान्छे पऱ्यौँ होइन, हामीले त समाचार आएका कुरा चाहिँ भन्ने हो, हामीले सुन्ने पनि त्यही हो, सुनाउने पनि त्यही हो। तर भोग्नेहरूको कुरा हो यो, जसले भोगे र पश्चिमी जगतबाट भागेर रुसमा शरण माग्न आए, उनीहरूले भोगेको हुनाले त्यो बढी व्यावहारिक के अरे चाहिँ प्रमाणिक र चाहिँ त्यो आधिकारिक हुन्छ। त्यो म त रुस विरुद्धको पश्चिमा कथन पुरै उल्टिँदै गयो। अब मैले स्पुतनिकको 2 मेको एउटा समाचार, इन युएस मिडिया 2 मे भनेको यो लगभग एक महिना 8-10 दिन अगाडिको समाचार हो है, जहाँ अमेरिकामा फिलिस्तिनको पक्षमा अमेरिका व्यापी विश्वविद्यालयहरूमा प्रदर्शन भइरहेको अहिले पनि जारी छ, हिंसा भनेको छ, धरपकड भएको छ, मुद्दा लगाइएका छन् होइन। अमेरिकाले कसैको पक्षमा प्रदर्शन गर्न पनि दिइरहेको छैन। र झनै झनै अमेरिका र युरोपभित्रको माहौल हेर्ने हो भने यिनी फासिस्ट सत्ता, फासिस्ट र माफिया सत्ता बाहेक अब आम मान्छेमा जान्नुहुन्छ भने अहिले सिङ्गो आम मान्छेको तह अमेरिकन र युरोपियनहरूका विरुद्धमा छ, जसलाई आफूले संस्थापन पक्ष भन्छन्। त्यो बेलाको समाचार हो, एउटा समाचार गजबको समाचार छ। यो चाहिँ अमेरिकामा भएको सर्वेक्षण, यो सबै नेपालीले ध्यान दिनुपर्ने विषय हो। किनभने चाहिँ हामीलाई एउटा भ्रम के छ भन्छ भने जस्तो पश्चिमा प्रजातन्त्र वा चाहिँ स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भन्छौँ नि यहाँ, यहाँ चाहिँ केही एजेन्टहरूको चाहिँ तपाईँको थेगो छ नि, यहाँ प्रजातन्त्र, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता होइन, यही नै सबभन्दा ठुलो गुण हो भन्ने छ यहाँ केही पाखण्डीहरूको कुतर्क। अब त्यो कुतर्क कति ठुलो कुतर्क हो भन्ने कुरा, कति डरलाग्दो कुतर्क हो। जस्तो अभिव्यक्ति स्वतन्त्रता, प्रजातन्त्र छोडिदिनुहोस्, यो संसारको स्वरूपले यिनको प्रजातन्त्र के हो भन्ने सबै देखाइसकेको छ। यसमा धेरै बहस गर्न पनि आवश्यक धेरै। त्यही अमेरिका, त्यो अमेरिकालाई नै त्यो प्रजातन्त्रले कहाँ पुर्याइदियो, युरोपलाई कता पुर्याइदियो आज होइन, सिङ्गो चाहिँ संसारलाई कस्तो सङ्कटमा धकेलिदियो गरे सबै यही प्रजातन्त्रले हो, किन यही नै अस्तित्वमा थियो, त्यो छोडिदियो। अब अभिव्यक्ति स्वतन्त्रता, यो साम्राज्यवादीहरूको एउटा मिथक के छ, कथन के छ भन्छ भने बोल्ने स्वतन्त्रता हुन्छ। अभिव्यक्ति स्वतन्त्रता नै प्रजातन्त्रको सबभन्दा ठुलो गुण हो, विशेषता हो यिनको छ। तर यिनको अभिव्यक्ति स्वतन्त्रता कस्तो खालको स्वतन्त्रता हो, त्यसको गजबको प्रमाण होइन, त्यो मान्छेले कल्पनै गर्न सक्ने एउटा प्रमाण अमेरिकामा एक महिना अगाडि चाहिँ सार्वजनिक भयो। म समाचार सुनाउँछु। In US media we do not trust, यो चाहिँ मत सर्वेक्षण गर्नेहरूको है, we do not trust, हामीले विश्वास गर्दैनौँ। Over 80% of Americans have lost faith in corporate press. जो मूलधारको मिडिया कर्पोरेट प्रेस अथवा घरानियाहरूले चलाउने जो प्रेस छ नि, त्यसप्रति हाम्रो विश्वास छैन भन्ने अमेरिकनहरू 80% छन् अमेरिकामा। 80% अमेरिकनहरूलाई अमेरिकाको मूलधारको समाचारमाथि अब विश्वास छैन, तिनी पुरै षड्यन्त्रमूलक बनी बनाउ हुन्छन् भन्ने कुरामा 80% अमेरिकन पुगेको छ। अब यो हामीले भनेको होइन र त्यो अमेरिकन सत्ताको विरोध गर्ने अमेरिकनले भने पनि होइन। यो सर्वेक्षण कस्तो हो, कसको हो, एक महिना अगाडिको अमेरिकन प्रेस इन्स्टिच्युट र अमेरिकन प्रेस इन्स्टिच्युट र the associated press AP, जो एउटा समाचार एजेन्सी हो, यसको NORC centre for public affairs research भन्ने एउटा शाखाले गरेको सर्वेक्षण हो। यसले के भन्छ भने विभिन्न पाटोमा उसले मत सङ्कलन गरेको छ। औसत मिलाएर 80% अमेरिकनहरूमा त्यहाँको कर्पोरेट मिडियाप्रति विश्वास छैन, तिनले ठिक समाचार दिन्छ भने उनले विश्वास गर्दैनन्। अब त्यो औसत चाहिँ भन्दा अब बाहिर आएर विभिन्न पाटोमा उसले यसलाई विश्लेषण गरेको छ। म सबैतिर जान चाहन्न, धेरै लामो विश्लेषण छ। 55% मत मिडियाले गलत सूचना दिँदै आएको छ भन्ने छ। मूलधारको मिडियाले बिल्कुल झुट र गलत सूचनाहरू बनिबाउ सूचना दिन्छ भन्ने मान्छेको प्रतिशत 55% छ। अनि 47%ले के ठान्छन् भन्छ भने अमेरिकन मिडियाले आधारहीन सूचना, जसलाई पुष्टि गर्ने कुनै प्रमाण हुँदैनन्, प्रमाण सार्दैन होइन, आधारहीन काल्पनिक कुतर्क गरेर चाहिँ समाचार सम्प्रेषण गर्छ। जस्तो हामीले पनि तपाईँहरूले हेर्दाखेरि पनि अहिले मैले बढी कस्तो देख्छु भन्छ भने रुसको विषयमा कसैको विषयमा समाचार दिन्छ होइन, के लेख्छ त्यहाँ, आफ्नो सार्वजनिक नाम सार्वजनिक गर्न चाहने एउटा सरकारी अधिकारीका अनुसार भन्छ, त्यो त हावादारी भयो होइन, उसले सरकारी अधिकारीको नाम चाहिँ भन्दैन, नभएपछि त्यो सरकारी अधिकारीले भनेको हो भने त कुनै आधार भएन। यस्ता खालका समाचारको बाढी छ अहिले पश्चिमी मिडियामा। अनि त्यसमध्ये 72% अमेरिकनहरूले के विश्वास गर्छन् भने अमेरिकामा जति पनि सन्देश, चाहे मान्छेहरूलाई दिन खोजेका सन्देशहरू हुन् चाहे सूचनाहरू हुन्, यो चाहिँ एआई आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर निर्माण गरिने एकदमै गलत सूचनाहरू छन्, गलत सन्देश छन्। जस्तो भिडियोहरू लगायत जो बनाउँछ नि, एआई प्रयोग गरेर जो बनाउँछ, एकदमै गलत खालका मान्छेलाई बिगार्ने, भत्काउने र मान्छेको मानसिकता चाहिँ तपाईँको वास गर्ने हिसाबमा सामग्रीहरू चाहिँ निर्माण भइरहेका छन् अमेरिकामा। 39% विश्वास के छ, मास मिडिया विश्वसनीय छैन, मास मिडिया भनेका छन् यो चाहिँ विश्वसनीय छैन भन्ने कुरा चाहिँ मत सर्वेक्षणले देखाएको थियो एक महिना अगाडिको कुरा। अमेरिकन जनमत त्यहाँ छ। र यो घटना कहाँबाट पुष्टि हुन्छ? यो अभिव्यक्ति स्वतन्त्रता भनी यो पाखण्ड, पश्चिमा पाखण्ड, यो मत सर्वेक्षणको सन्दर्भमा एउटा अर्को एउटा घटना भर्खरै घटेको छ। अमेरिकाका पूर्व सैनिक अधिकृत स्कट रिटर, जो स्तम्भकार हुन् लेख्छन् अहिले, उनले रुसमा सेन्ट पिटर्सबर्गमा एउटा अन्तर्राष्ट्रिय आर्थिक सम्मेलन भइरहेको थियो, वर्ष वर्षमा हुन्छ। त्यहाँ आउनुको निम्ति भिसा माग गरे अमेरिकामा, तर अमेरिकाले भिसा होइन कि उनको पासपोर्टै जफत गरिदियो, रुस आउन दिएन होइन। यसैबाट यिनको अभिव्यक्ति स्वतन्त्रताको पाखण्ड के हो भन्ने कुरा यतिबाट बुझिन्छ होइन। उसलाई अप्ठ्यारो पर्यो भने माने स्वार्थ चाहिँ तपाईँको पूर्ति नहुने भयो, अथवा स्वार्थमा धक्का लाग्यो, अथवा चाहिँ आफू एक्सपोज हुने, उनको पाखण्ड चाहिँ छताचुल्ल हुने स्थिति आयो भने उनले आफ्नो नागरिकलाई भिसा पनि दिँदैनन् बोल्न रोक्नुको निम्ति। अहिले भर्खरको घटना हो, यही 5 देखि 8 जुनसम्म चाहिँ तपाईँको रुसमा भयो। यिनी केही घटना मैले सुनाएँ। अब यिनी चाहिँ अमेरिकाका यिनी मत सर्वेक्षण यिनी घटना मैले किन सुनाएँ भन्छ भने अहिले रुसी नागरिकता माग्ने र आश्रय चाहिँ शरणार्थ के अरे शरण माग्ने मान्छेहरूको छ नि, म त्यो प्रसङ्गमा आउँदैछु। पहिले चेतावनी दिँदैछन् नेटोको वरिपरि रहेका देशहरूले आफ्नो भूमिका आफ्नो स्ट्यान्ड क्लियर गर्नको निम्ति, स्पष्ट पार्नको निम्ति, अथवा चाहिँ हामी चाहिँ नेटोमै रहे पनि, नेटो शक्तिको वरिपरि रहे पनि, पश्चिमा ब्लकमा रहे पनि हामी अहिलेको नेटो र पश्चिमाहरूको नीतिप्रति हामी सहमत छैनौँ, रुसको मुद्दामा अरू कुनै मुद्दामा। देखाउनु त पर्यो, नत्र भोलि त अब युद्धको शिकार भइन्छ होइन। अब त्यस्तो स्थिति आइसक्यो। त्यही दौरानमा उनले के अरे अस्ट्रियाका रक्षा मन्त्री बोले, भर्खरैको कुरा हो यो, नेटो क्रस्ड, यो 9 चाहिँ जुनको कुरा हो, NATO crossed red line, नेटोले रातो रेखा पार गर्यो। रातो रेखा भनेको के भन्छ भने रातो रेखा जस्तो रुसले भनेको छ, जस्तो चिनले भन्छ नि ताइवान हाम्रो रेड लाइन हो भन्छ अमेरिकालाई, ताइवानमाथि हात हालिस् भने युद्ध हुन्छ भने चिनले भनिरहेछ। रुसको लाल रेखा के हुन्छ भने युक्रेनभित्र नेटोको देशमा सेना आए एउटा कुरा, दोस्रो कुरा पश्चिमाहरूले जो घातक लामो दूरीका मिसाइलहरू युक्रेनलाई दिएका छन् त्यसको प्रयोग भयो भने त्यो लाल रेखा पार हुन्छ र हामीले त्यही ढङ्गले जवाब दिन्छौँ हैन, रुसले त्यो भनेको छ। अस्ट्रियाको विदेश मन्त्रीको भनाइ के छ भन्छ भने त्यो लाल रेखा नेटोले पार गर्यो। त्यो किनभने त भन्छ भने अहिले भर्खरै एक हप्ता अगाडि अमेरिका, फ्रान्स, जर्मनी, बेल्जियम लगायतका केही देशहरूले बेलायत युक्रेनमा लगेर राखेका लामो दूरीका हतियार, जसमा जहाजमा F-16 जहाजको नाम पनि आएको छ, लगायत केही घातक हतियारहरू प्रयोग गर्न युक्रेनलाई अनुमति दिने भन्ने एउटा सहमति गरे। अब त्यो सहमतिको खतरनाक पाटो के हो भन्छ भने ती हतियार प्रयोग गर्ने युक्रेनीहरूले जान्दैनन्, त्यो प्रविधि उनीहरूसँग छैन, त्यो चलाउने मान्छे पनि उनीहरूसँग छैन। यसको मतलब हो ती हतियारहरू युक्रेनबाट प्रयोग भए भने त्यो त अमेरिका, जर्मनी, फ्रान्स, बेलायत कुनै देशको सेनाले गर्ने हो। भनेपछि यसको मतलब हो ती देशहरू सिधै रुससँग युद्धमा सामेल हुने हो। यही कुरा बुझेर रुसले के भने यसको जवाब त्यही ढङ्गले दिइन्छ। युक्रेनमा पश्चिमी चाहिँ सेना अथवा पश्चिमी जे जति चिज हुन्छ नि हाम्रो प्राथमिक निशानामा तिनै पर्छन् भनेर रुसले चेतावनी दिइसकेको छ, चेतावनी दिनैसकेको छ। अब यो स्थिति कहाँ गयो भने अब वार्की पारको दिशामा गयो। त्यस कारणले अस्ट्रियाको विदेश मन्त्री बोले नेटोले रेड लाइन पार गर्यो होइन। अब उसले चाहिँ सीमा तोड्यो भन्ने चाहिँ तपाईँको अस्ट्रियाको विदेश मन्त्री उनले आफ्नो चाहिँ के अरे चाहिँ पोजिसन भनौँ न त्यो स्पष्ट पारिदिए। अनि जर्मनको एउटा राजनीतिको भनाइ, stop playing with fire on Ukraine, रुसमा आगोसँग खेल्न बन्द गर। यो जर्मनको एकजना नेताको धम्की हो, जर्मनीलाई धम्की, आफ्नो देशको शासकलाई दिएको धम्की। उनको भनाइबाट के बुझ्नुहुन्छ भने युक्रेनको मुद्दा एउटा आगोमा परिणत भइसकेको छ, ठुलो चाहिँ मुस्लोको रूपमा अगाडि बढिसकेको छ, यसमा हात हाल्ने कोसिस नगर, त्यो भनेको जल्दी मात्रै, आगोसँग जिस्किने, आगोलाई जिस्काउने, आगोसँग जिस्किने खेल्ने भनेको जल्दी मात्रै हो होइन। यसरी चेतावनी दिँदैछन्। अनि 30 मेका दिन, यो जुन महिना भयो, 30 मेका दिन इटालीको विदेश मन्त्रीको एउटा भनाइ आएको छ, एन्टोनियो ताजनी भन्ने विदेश मन्त्री छन्। Italy opposes Ukraine using long range weapons to strike Russia. रसियामाथि आक्रमण गर्नुको निम्ति युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्न दिने कुराको इटाली विरुद्धमा छ। यो नेटोको देश हो इटाली, यसले पनि आफ्नो स्थिति चाहिँ स्पष्ट गर्यो। अनि यो आरटीले 9 जुनका दिन छापेको एउटा समाचार भर्खरैको, इटालीको तपाईँको एकजना साल्भिनी होइन, यिनी मन्त्री नै हुन्, Italy's Salvini blast dangerous bomber Macron. Macron भनेको डरलाग्दो बम हो भने उनले। किन म्याक्रोनले के भनेका छन् भन्छ भने फ्रान्सले 1500 सेना युक्रेनमा पठाउँछ युक्रेनलाई मद्दत गर्न। अहिले त्यो 1500 छोडेर उनले के भनिरहेछन्, युक्रेन सेनालाई तालिम गर्न दिनको निम्ति हामीले आफ्नो सेना पठाउँछौँ होइन। अब रुसको भनाइ त केही सेना पठाइसकेको छ भन्ने पनि छ। यसैलाई उनले इटालियन चाहिँ तपाईँको उसले साल्भिनीले भने यो माइक्रोन भनेको खतरनाक बम हो यो, होइन, बम हो। यिनीहरूबाट होसियार हुनुपर्छ। यिनले सिधै रुससँग चाहिँ तपाईँको भिडाएर एउटा विशुद्धको दिशामा दुनियाँलाई धकेल्न खोजिरहेका छन्। यिनी अभिव्यक्ति भर्खरै आएका हुन् है। यो तनाव चाहिँ महत्त्वपूर्ण पाटो के हुन्छ भने पश्चिम र रुस अथवा पश्चिम र गैर पश्चिमका बिचमा जो तनाव मात्र होइन, जो द्वन्द्व र अन्तर्विरोध चर्किरहेको छ नि, विस्फोटक बनिरहेको छ र झनै झनै दुवै पक्षले एक अर्काको सामना गर्ने घोषणा गरिसकेका छन्। यो अवस्थामा आफ्नो स्थिति स्पष्ट पार्ने एउटा होड पनि सुरु भएको छ होइन। भोलि ताकि शिकार बन्न नपरोस्, भित्र चाहिँ नीति एउटा छ, सोच एउटा छ, त्यसलाई बाहिर सार्वजनिक गरिएन भने त कसैको पनि चाहिँ हमलाको शिकार बन्नुपर्छ। यो नबन्ने दिशामा जानुको निम्ति धेरै तयारी गरेको देखिन्छ। अब यो यिनी चाहिँ यो पछिल्लो खालका केही तस्बिरसँगै म दुईटा चिज जोड्छु। अब मैले भने नि, अब पश्चिमाहरू युक्रेन भाग्ने क्रम सुरु किन भयो, यो सबै देखिरहेछन्। युक्रेन राम्रो किन लाग्यो त? उनीहरू जन्मेको ठाउँ अमेरिका, युरोप, अब जर्मनी, फ्रान्स आदि इत्यादि भनौँ न, रुस उनलाई राम्रो किन लाग्यो? म एउटा पहिलो समाचार बीबीसीको अलि पहिलेको 21 मेको समाचार हो है। Woman the accused Biden of sexual assault seek Russian citizenship. यो भनेको तारा रिड भन्ने एकजना महिला छिन्, अमेरिकामा एकजना महिला छिन्। उनी 1991 को दशकको बेला बाइडेन प्रशासनको स्टाफ भएर काम गरेकी रहेछन्, प्रभावशाली महिला हुन्। र त्यो बेला 1990 को दशक भनेपछि अब 92, 93, 94, 95 कहिले हो, त्यो बेला बाइडेनले यौनजन्य हिंसा गरेको, आफूमाथि यौनजन्य हिंसा गरेको उनले आरोप लगाएकी छिन् होइन, आरोप लगाएकी छिन्। उनले रुसको नागरिकता माग गरेकी छिन्। अहिले रुसको नागरिकता उनी रुसको यो भर्खरै सेन्ट पिटर्सबर्ग चाहिँ आर्थिक मञ्चको जो चाहिँ सम्मेलन भयो त्यसमा पनि उनी थिइन्, उनी त्यहाँ गइन्। उनले रुसको सदस्यता चाहिँ माग गरेकी छिन्। यो बीबीसीले 21 मेका दिन छापेको समाचार हो। योभन्दा अगाडि स्नोडेन भन्ने एउटा सिआइएका चाहिँ एजेन्ट थिए। उनलाई चाहिँ रुसलाई गोप्य हतियार दिएको आरोपमा अमेरिकाले पक्रेर चाहिँ तपाईँको सिध्याउनु खोजेपछि उनले चाहिँ भागेर रुसमा शरण लिए र 2020 मै उनले रुसको नागरिकता पाइसकेका छन्। यद्यपि सिआइएले लगाएको आरोप सत्य असत्य हो के हो होइन, त्यो उनीहरू जानुन्, तर आरोप चाहिँ सिआइएले लगायो, हाम्रा सबै सूचना बेचेर रुसलाई दियो र यसले ठुलो राष्ट्रघात देशद्रोह गर्यो भन्ने चाहिँ आरोप लगायो। उनले रुसको नागरिकता लिए। र अहिले भर्खरै पश्चिमी प्रजातन्त्रको पाखण्डलाई चिर्दै जर्मन पोलिटिसियन AFD भन्ने एउटा पार्टी छ जो अहिले ठुलो लोकप्रियताको क्रममा छ। यो दक्षिणपन्थी परम्परावादी पार्टी भनिन्छ। यसको पूर्व सदस्य मैले किन भनेको भन्छ भने यिनी अहिले सांसद पनि छन्। हम्बर्ग भन्ने चाहिँ तपाईँको ठाउँबाट यिनी सांसद पनि छन्, अहिले निर्वाचितै सांसद हुन्। यिनी पहिले एएफडीमा थिइन्, तर गएको राष्ट्रपति चुनाव रुसमा जो भयो नि त्यसको अब्जर्भेसन गर्न, निरीक्षण गर्ने जो संसारभरिबाट मान्छेहरू जान्छन् त्यसमा उनी पनि गएकी थिइन्। जर्मनीबाट जस्तो पश्चिमाहरूलाई के थियो भन्छ भने पश्चिमाहरू चाहिँ कोही पनि नजाने, त्यसपछि पुटिनले धाँधली गरेर जबरजस्ती गरेर चाहिँ जितेको हो, रुसी जनमतको मत होइन भनेर प्रोपोगन्डा गर्ने भन्ने चाहिँ यिनको दाउ थियो। तर पश्चिमी दुनियाँबाट धेरै पर्यवेक्षक गए र जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि गए, देशहरूका मान्छे पनि गए, कुनै पार्टीका मान्छे पनि गए। सबैले घोषणा के गरे हुन्छ भने रुसको चुनाव शान्तिपूर्ण रूपमा सफल भयो, राम्रो रूपमा सफल भयो र पुटिनको जो बीज हो यो चाहिँ विजय हो, यो चाहिँ अनुमोदन नै हो भन्ने निष्कर्ष दिइसकेपछि यिनी जो महिला मैले नाम भन्दैछु, यिनी पनि त्यो के अरे चाहिँ चुनाव सर्वेक्षण गर्न उनी पनि आएकी थिइन्। उनको नाम हो ओल्गा पेटरसन। ओल्गा पेटरसन उनी रुसको चुनाव के अरे चाहिँ अब्जर्भेसन गर्न आएपछि एएफडीले उनलाई सदस्यताबाट निष्कासित गरेको थियो दबाबमा। यद्यपि एएफडी भनेको अहिले युक्रेन नीतिलाई लिएर रुसकै नजिक, रुसकै पक्षमा कुरा गर्ने पार्टी हो, तर दबाब भयो त्यहाँ, राज्यको पनि सोल्जहरूको सत्ताधारीहरूको पनि दबाब भयो, मान्छेहरूले पनि भ्रम पर्यो होला, बुझेनन् होला, रुसको चुनाव अब्जर्भेसन गर्न किन गएको भनेर आरोप लागेपछि उनलाई त्यो पार्टीले हटाएको थियो। उनी अहिले पनि सांसद थिइन्। उनीले तपाईँको आफ्ना 4 बच्चामध्ये 3 बच्चा लिएर अहिले रुस पुगिन्, त्यहाँ चाहिँ शरण मागेकी छिन् र रुसको सदस्यता पनि उनले मागेकी छिन् र यो प्रवृत्ति बढ्दैछ। त मलाई लाग्छ, मैले के देख्छु हुन्छ भने अहिले अमेरिकाको युक्रेन द्वन्द्वलाई लिएर अमेरिकाको विरुद्ध पनि केही अमेरिकनहरूले पनि भोलि यो माग गर्नुपर्ने दिन आउन सक्ने स्थिति छ। जस्तो त्यसमा स्कट रिटर भन्ने व्यक्ति छन्, एउटा लेखक स्तम्भकार हुन्, उनको सम्भावना प्रबल छ। भनाइको मतलब चाहिँ मान्छे पश्चिमी दुनियाँको मान्छे आफ्नो देशभित्र बिल्कुल असुरक्षित बन्दै गयो र त्यसले रुसलाई सुरक्षित देख्न थाल्यो। हो, यो विरोधाभास एउटा पाखण्ड थियो नि, यसरी नाङ्गिन थाल्यो नि पाखण्ड। जस्तो पश्चिमी जगत भनेको सुरक्षित देश हुन्, अभिव्यक्ति स्वतन्त्रता भएका देश हुन्, होइन, बोल्न दिन्छन्, मान्छेले लागेको भन्न पाइन्छ भन्ने थियो नि। यिनी सबै आक्रमणको शिकार भएका मान्छे हुन्। जस्तो तारा रिड भयो, अहिले मैले ओलिभरको कुरा गरेँ, यो महिलाको, जर्मन महिलाको, यिनले के आरोप लगाएको छिन् भन्छ भने मैले मुस्किलले तिनवटा बच्चाहरू लिएर आएँ, मेरो एउटा बच्चालाई राज्यले आफ्नो कब्जामा लिएर मलाई मानसिक यातना दिन खोजिरहेको छ, मेरा एउटा बाँकी भएको बच्चालाई अपहरण गरेर भन्ने खालको आरोप यिनले लगाएकी छिन्। यसले के देखिन्छ भन्छ भने अब रुसको विषयमा यो पर्दा पछाडि कथा लेखेर, अँध्यारो चाहिँ कोठाभित्र कथा लेखेर कसैलाई बेकुफ बनाउन सकिने अवस्था चाहिँ तपाईँको रहेन। अब यसले त्यो नरहेको मात्रै होइन कि यसले चाहिँ साह्रै महत्त्वपूर्ण दुई तिनवटा काम गर्यो। एउटा चाहिँ पश्चिमी प्रजातन्त्रको पाखण्डको जो कालो पर्दा हो नि, त्यो चकनाचुर हुँदैछ। प्रजातन्त्र बिल्कुल पाखण्ड, 100% पाखण्ड र त्यो एलिटहरूको, कर्पोरेट हाउसहरूको अपराध गरेर लुट्ने एउटा तिग्रमबाजी बाहेक केही पनि होइन भन्ने कुरा यिनी घटनाहरूले साफ पार्दैछन्। दोस्रो, अभिव्यक्ति स्वतन्त्रताको नारा कति ठुलो भ्रम रहेछ, कति ठुलो भ्रम रहेछ पश्चिमी जगतमा, होइन। यो स्वतन्त्रतामाथि उनले सुरु गरेको हमलाले त्यो देखाइरहेको छ। र त्यो मात्रै होइन, तपाईँको जस्तो परम्परावादीहरूको गिरफ्तारी जस्तो जर्मनीमा, फ्रान्समा, होइन, व्यापक रूपमा गिरफ्तारी भयो, हुँदै आएको छ। र पोहोर एउटा घटना केही महिना अगाडि भएको थियो, जस्तो किसान आन्दोलनमाथिको दमन, होइन, अनि चाहिँ रुसको पक्षमा बोल्ने पत्रकारहरू त CNN जस्ता चाहिँ मिडियाबाट पनि निष्कासित भए पोहोरैका घटनामा। फिलिस्तिनहरूको पक्षमा भइरहेको यो बर्बर दमन अमेरिका र युरोपमा, यो सबै चिजले पश्चिमा प्रजातन्त्रको पाखण्ड, उनको अभिव्यक्ति स्वतन्त्रताको चाहिँ नाराका पछाडिको भ्रम र मानव अधिकारको जो नारा छ नि, यो मानवता विरोधी रणनीति, मानवता विरोधी हतियार, मानव अधिकारको नारा मानवता विरोधी हतियार, होइन, अपराधीहरूको पक्षपोषण गर्ने, होइन, उनको मानव अधिकारका कुरा गर्ने र बाँकी दुनियाँलाई सक्ने, यो दिशातिर चाहिँ उनीहरू गइरहेछन्। त्यस कारणले उनले अहिले के बुझे भन्छ भने पश्चिमा जगतमा मानवीयता पनि छैन, आचरण पनि छैन, मूल्य पनि छैन, संस्कार पनि छैन, नैतिकता पनि छैन, बरु निरस जिन्दगी, होइन, अब खाएको छ बाँचेको छ, होइन, त्यो जनावर जस्तो पनि भएन। जनावरमा पनि एउटा परिवेश हुन्छ, होइन, एउटा प्राणित्व भन्छन् नि, प्राणी हुनुको एउटा परिवेश हुन्छ, तर पश्चिमी दुनियाँका मान्छेमा त्यो भएन, होइन। पैसा छ भन्ने नाममा, खाने चिज किन्न सकेको छ भन्ने नाममा बिल्कुल त्यो कस्तो भयो भन्छ भने उही खाने र चाहिँ तपाईँको मर्ने भन्दा केही पनि भएन। यो निरस जिन्दगी, यो विक्षिप्त जिन्दगी, यो तनावग्रस्त जिन्दगी सबै मान्छेले भोगिरहेछ। त्यस कारणले शान्ति र आनन्दको खोजीमा बाहिर पलायन भइरहेछ। मलाई लाग्छ यो प्रवृत्ति बढ्छ। अब बुझ्दैछ मान्छेले पश्चिमी प्रजातन्त्र के हो, नवोदारवाद के हो, होइन, अथवा अहिलेको पश्चिमी चाहिँ तपाईँको सभ्यता के हो, यसको मर्म अब बुझ्न थालेको छ। मलाई लाग्छ एक दिन मान्छेले बुझ्छ, यो नै पश्चिमाहरूको सर्वनाशको सबभन्दा ठुलो आधार हो।